नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। केही दिनदेखि कपिलवस्तुमा फेला परेका नक्कली नोटका कारण सर्वसाधारण त्रसित। नक्कली नोट नियन्त्रणमा प्रहरी असफल, सर्वसाधारणलाई चिन्नै मुस्किल। लमजुङको बेसी सहरबाट निस्किएको फोहोर व्यवस्थापनमा चुनौती। वर्षौंदेखि मर्स्याङदी नदी किनारमा फालिँदै आएको फोहोरका कारण वातावरणमा प्रभाव, महामारीको जोखिम। दाङमा घर पालुवा जनावरसँगै जङ्गली जनावर बाँदरको बढ्दो आक्रमण। महिनामा 200 भन्दा बढी मानिस घाइते हुने गरेको तथ्याङ्क। र रूपन्देहीको बुटवलमा जारी तिलोत्तमा गोल्ड कप अन्तर्गत आजको खेलमा मनाङ मर्स्याङदी क्लब विजयी, नेपाल पुलिस क्लब 2-1 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ कपिलवस्तुमा नक्कली नोटहरू फेला परेको सम्बन्धी समाचारबाट। विगत केही दिनदेखि कपिलवस्तुमा फेला परेका नक्कली नोटका कारण सर्वसाधारणहरू त्रसित भएका छन्। कपिलवस्तुको सदरमुकाम तैली हवाको एभरेस्ट ब्याङ्कमा चैत 1 गते पैसा जम्मा गर्ने क्रममा 1000 नेपाली नक्कली नोट फेला परेको थियो। त्यस्तै चैत 3 गते कपिलवस्तुको यशोधरा गाउँपालिका 1 स्थित चन्द्रमान गुप्ता वाइन सेन्टरमा सामान किन्ने क्रममा फैसह अहमद र विनोद यादवसँग 1000का 13वटा नक्कली नोट फेला परेको थियो। विगत 15 दिनमा कपिलवस्तुको दुई ठाउँमा नक्कली नोट फेला परेपछि सर्वसाधारणहरू चिन्तित बनेका छन्। कुन नक्कली कुन सक्कली नोट भन्ने थाहा नहुने भन्दै स्थानीय त्रसित बनेका छन्।
जिल्लाको सदरमुकाममा अहिले ब्याङ्कहरूमा खास गरेर अस्ति मात्रै एभरेस्ट ब्याङ्कको एटिएममा तपाईँको नक्कली नोट, हजारको नक्कली नोट देखियो। सर्वसाधारण मान्छेहरू धेरै चाहिँ यो नक्कली नोटले गर्दाखेरि ठगिन जानेछन्। उनीहरू चाहिँ निर्दोष मान्छेहरू पनि चाहिँ दोषीको रूपमा देखिन जानेछन्। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो नक्कली नोटलाई तत्काल नियन्त्रण गर्न प्रशासनले सशक्त कदम चालोस्।
कपिलवस्तुमा नक्कली नोटको बिगबिगी बढेपछि नेपाल राष्ट्र ब्याङ्क सिद्धार्थनगरले सक्कली र नक्कली नोट चिनेर मात्र कारोबार गर्न सुझाव दिएको छ। कारोबार गर्दा नोटको गुणस्तर हेर्नुपर्ने बताइएको छ।
वाटरमार्क्समा चाहिँ तपाईँले चाहिँ ध्यान दिनु पर्यो। वाटरमार्क्स तपाईँले मेसिनबाट पनि हेर्न सक्नुहुन्छ र नाङ्गो आँखाले तपाईँले हेर्नुभयो भने पनि वाटरमार्क्स चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अर्को चाहिँ कर्नर स्टोन र चाहिँ तपाईँको चाहिँ एज स्टोन भन्ने अहिले 500को नोटमा छ। कर्नर स्टोन भनेको तपाईँले छान्दाखेरि चाहिँ कुनामा तपाईँको स्टोन जस्तो एउटा पार्ट पाउनुहुन्छ भनेदेखि एज भनेको किनारामा पनि तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि तपाईँको चाहिँ कडापन पाउनुहुन्छ र त्यो नक्कली नोटमा हुँदैन।
कपिलवस्तुमा नक्कली नोट भेटिँदै गएकाले प्रहरी प्रशासनले नक्कली नोट नियन्त्रणलाई चासो दिनुपर्ने स्थानीयले माग गरेका छन्। अब गण्डकी प्रदेशको लमजुङ स्थित बेसी सहरको फोहोर व्यवस्थापनमा समस्या भएको सम्बन्धी प्रसङ्ग। लमजुङको सदरमुकाम बेसी सहरमा व्यवस्थित डम्पिङ साइट नहुँदा फोहोर व्यवस्थापनमा चुनौती बढेको छ। विगत 9 वर्षदेखि बेसी सहरको फोहोर मर्स्याङदी नदी किनारमा फालिँदै आइएको छ। नदी किनारमा फालिएको फोहोरका कारण दुर्गन्धका साथै महामारीको जोखिम समेत बढेको छ।
लमजुङको बेसी सहरको फोहोर नगरपालिका 8 स्थित कर्पुरेश्वर पार्कको बायाँपट्टि मर्स्याङदी नदीको किनारामा फालिँदै आएको छ। त्यसअघि बजार क्षेत्रको गथौली डाँडाबाट नै तल फोहोर फालिने गरेकोमा त्यस क्षेत्रका नागरिकले विरोध गरेपछि 9 वर्षदेखि मर्स्याङदी नदीको किनारामा फोहोर फाल्न सुरु गरिएको हो। अन्य कतै फोहोर फाल्ने ठाउँ नपाएपछि बढीमा 2 वर्षसम्म मात्रै भनेर फोहोर फाल्न सुरु गरिए तापनि करिब एक दशक नै हुन लाग्दा समेत फोहोरको उचित व्यवस्थापन हुन सकेको छैन। नदी किनारामा फोहोर फाल्दा नदी दुर्गन्धित भएको छ नै, त्यसमा रहेका माछा लगायतका जलचर पनि सङ्कटमा परेका छन्। धार्मिक महत्व बोकेको मर्स्याङदी नदीमा ठूलो एकादशी, महाशिवरात्रि, बाला चतुर्दशी, औँसी एकादशीमा नुहाई नजिकै रहेको कर्पुरेश्वर मन्दिरमा पूजाआजा गर्ने गरिन्छ। चाडपर्वको समयमा कर्पुरेश्वर महादेव मन्दिरमा ठूलो मेला समेत लाग्ने गर्छ। निकै धार्मिक र ऐतिहासिक महत्व बोकेको कर्पुरेश्वर मन्दिर र कर्मदा नदीले चिनिने मर्स्याङदी नदीको नजिकै बनाइएको डम्पिङ साइटले त्यसको महत्व नै सङ्कटमा परेको छ।
गौथन डाँडामा फोहोर फाल्थेँ, त्यहाँपछि त्यहाँ लगेर फालेँ। त्यो पछि उसमा निवेदन दिएँ मैले। त्यहाँदेखि गुमान सिंहले चाहिँ बाल्लो रोक्नुभयो, आएको छ,
जोखिममा छ।
जोखिम भयो।
दिन प्रतिदिन सहरीकरण बढ्दै जानु र जनसङ्ख्या वृद्धि हुँदै जाँदा दैनिक निस्किने फोहोर पनि वृद्धि हुँदै गएकोले फोहोरको उचित व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्।
फोहोर लिएर जाँदाखेरि बर्खामा पुरै आधा फोहोर बाहिर फालिने अनि हिँड्दा पनि साह्रै घिनलाग्दो अवस्था र त्यहाँ मन्दिरमा यसो जल चढाउने नुहाउने भएर भन्दाखेरि पनि केही त्यो त्यहीँको फोहोर बगेर गएर टाउकोमा यसो सेचन गर्न पनि नहुने, मन्दिरमा जल चढाउन नहुने भएको छ। र नगरपालिकाले यथाशीघ्र चाहिँ यो हाम्रो यो फोहोरको व्यवस्थापन थायी किसिमले गरोस्।
बेसीसहरवासी, आम बेसीसहरवासी एकजुट भएर लाग्नुपर्ने अवस्था देखिएको छ। यदि त्यसलाई संरक्षण गरिएन भने आगामी यो बर्खामा ठुलो भेल आयो भने त्यो भेलले तलबाट मर्स्याङ्दी नदीले यो कर्पेश्वर मन्दिरलाई बगाउने सक्ने खतरा एकातिर छ भने फोहोर मैला दुर्गन्ध अर्कोतिर भइरहेको छ।
यता बेसी सहर नगरपालिकाले फोहोर व्यवस्थापनका लागि ठाउँ खोजी भइरहे पनि प्राप्त गर्न नसकेको बताएको छ। फोहोर व्यवस्थापनका लागि 2075 सालमा नै विश्व बैंकको सहयोगमा फोहोरबाट मल बनाउने भनेर टेन्डर गरिए पनि फोहोरको मात्रा कम भएका कारण काम अगाडि नबढेको नगरपालिकाले जनाएको छ। तर यो वर्ष बजेट निकासा गरी फोहोर नष्ट गर्ने भन्ने बारे वैकल्पिक ऊर्जासँग छलफल गरी काम अगाडि बढेको नगरपालिकाको दावी छ।
फोहोरको व्यवस्थापनले हामीलाई चाहिँ चिन्तित बनाएको छ। हामी सबै वार्डहरूमा यो खोज्ने, जमिन खोज्ने, ल्यान्डफिल साइट खोज्ने पक्षमा छौँ। नगरपालिकाले किन्ने जग्गै भनेको पनि छौँ। किन्ने जग्गा पनि प्राप्त गरेको छैन, उचित ठाउँको जग्गा प्राप्त गरेको छैन। जनगुनासोलाई ध्यानमा राखेर, त्यसमा हुने अवरोधलाई ध्यानमा राखेर त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी निरन्तर लागिरहन्छौँ, लागिरहेका छौँ।
नगरपालिकाबाट निस्किएको फोहोरको उचित व्यवस्थापन नहुँदा धार्मिक आस्थाका केन्द्र तथा त्यस क्षेत्र वरपर बस्ने स्थानीयले दुर्गन्धको सामना गर्नु परेको छ। फोहोर नष्ट गर्नकै लागि समय समयमा डम्पिङ साइटमा लगाइने आगोको धुवाका कारण स्थानीयले हैरानी बेहोर्नु परेको छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
अब कर्णाली प्रदेशको कालीकोट स्थित एक विद्यालय जीर्ण भएको सम्बन्धी समाचार। कालीकोटको सानी त्रिवेणी गाउँपालिका स्थित जन ज्ञान ज्योति आधारभूत विद्यालय जीर्ण हुँदा जोखिम मोलेर अध्ययन गर्न विद्यार्थी बाध्य छन्। विद्यालयको भौतिक पूर्वाधार जीर्ण र विद्यालयमा बेन्चको सुविधा नहुँदा विद्यार्थीहरू चिसोमा बस्न बाध्य छन्। 200 भन्दा बढी विद्यार्थी अध्ययनरत विद्यालयमा बेन्च डेस्क नहुँदा विद्यार्थीहरू चिसोको सामना गर्दै आएका छन्। विद्यालयको सुधारका लागि स्थानीय सरकार गम्भीर नहुँदा विद्यार्थीहरू मारमा पर्दै आएका छन्। त्यस्तै विद्यालयमा विद्यार्थीहरूका लागि पाठ्यपुस्तक समयमा नपुग्दा विद्यार्थीहरू मारमा परेका छन्। यता स्थानीय तहले भने विद्यालय सुधारका लागि रकम छुट्याइएको बताएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङमा जनावरका कारण जोखिम बढेको सम्बन्धी समाचार। दाङमा घर पालुवा जनावर कुकुर, बिरालोसँगै जङ्गली जनावर बाँदरको आक्रमण बढ्न थालेको छ। जिल्लाका दुई ठूला अस्पतालमा मासिक करिब 200 भन्दा बढी घर पालुवा जनावर तथा जङ्गली जनावरले टोकेका बिरामीहरू उपचारका लागि जाने गरेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती प्रादेशिक अस्पतालमा गरी मासिक 200 भन्दा बढी बिरामीहरूले उपचार सेवा लिने गरेको अस्पतालको भनाइ छ।
दाङमा घरपालुवा तथा जंगली जनावरको आक्रमण बढेपछि अस्पतालमा रेबिज विरुद्धको सुई लगाउनेको संख्या बढेको छ। तुलसीपुरमा बितेको 2 महिनामा कुकुर, बिरालो र बाँदरले टोकेका 416 जना मानिसले रेबिज विरुद्धको सुई लगाएका छन्, जसमा बाँदरले टोकेको मात्र 36 जना रहेका छन्। कुकुरले 233, बिरालोले 42 जना रहेको अस्पतालले जनाएको छ।
माघ महिनामा टोटल रेबिज लगाउने 220 जना, त्यसमध्ये डग बाइट 127 जना, मङ्की बाइट 23 जना, अनि बिरालो क्याट बाइट 29 जना, अनि सलिभा कन्ट्याक्ट भनेको तपाईँको रियालबाट पशु रेबिज लगाइसकेका जनावरको रियालबाट लसफस भएका बिरामी भनौँ न त्यो 26 जना, अनि अरू स्पाइसी हुने चाहिँ 15 जना।
तुलसीपुरमा मात्र नभई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि घरपालुवा जनावरले टोकेका बिरामीहरू माघ महिनामा भन्दा फागुन महिनामा बढेका छन्। टोकेका बिरामीहरूको अवस्था अनुसार उपचार गरिने अस्पतालले जनाएको छ।
अरू महिनाहरूभन्दा यो महिनामा जस्तै फागुन महिनामा चाहिँ 93 जना बिरामीले चाहिँ अब रेबिजको सुई लगाउनु भएको रहेछ होइन। त्यसै गरी अरू महिनाहरूमा चाहिँ योभन्दा अघिल्लो महिनाको तुलनामा गर्दाखेरि चाहिँ यो महिनामा चाहिँ बढेको, नत्र सरदरमा चाहिँ 60-70 जना बिरामी आउने गर्नु हुँदो रहेछ रेबिजको सुई लगाउन। तर यो फागुनको महिनामा चाहिँ यसको सङ्ख्या चाहिँ अलिक बढेर अहिले चाहिँ झन्डै झन्डै 100 जना बिरामी, 93 जना बिरामी आउनुभएको रहेछ।
घरमा पालेको बिरालोले टोकेर रेबिज विरुद्धको खोप लगाउन अस्पताल पुगेका बिरामीका अनुसार पछिल्लो समय तुलसीपुरमा बाँदरले टोक्ने क्रम बढ्नुमा मानवको लापरवाही नै भएको बताएका छन्।
जङ्गलमा रमाएको हुन्छ, बजारमा आउँदाखेरि मान्छेको भिड हुन्छ, भिड हुँदाखेरि अब सबैले हान्ने त्रास देखाउने, ढुङ्गा देखाउने हुन्छ। त्यसकारण जुनसुकै चिजलाई पनि तपाईँको छेड्न गएपछि त टोक्छ। र अब त्यो जङ्गली जनावरहरूलाई त टोक्ने त क्रम त जारी त भइहाल्छ नि। अब जे चिजलाई पनि तपाईँ हामीले छोप्न गयौँ, हामीलाई कसैले नचिने मान्छेले छोप्यो भने पनि हामी कहाँ हो के हो त भनेर सोधपुछ गर्छौँ नि, त्यस्तै हो।
जङ्गलमा खानेकुराको अभाव हुँदै गएपछि जङ्गली जनावरहरू गाउँ सहरमा पस्ने गरेका छन्। जनावरलाई जिस्क्याउँदा वा लखेट्दा टोक्न सक्ने भएकोले जङ्गली जनावरदेखि सावधान हुन सर्वसाधारणलाई चिकित्सकले सुझाव दिएका छन्।
बाँदरहरूलाई जङ्गलमा खानेकुराको चाहिँ व्यवस्था भएन, फलफुल कन्दमूलहरू पाएन। नपाएपछि तिनीहरू बस्तीमा, बस्ती विकासमा खाना पाइन्छ कि भन्ने हिसाबले आउँछन्। आएपछि अब तिनीहरू रिसाउँछन् होला नि त, तिनीहरूलाई रिस उठ्छ होला, खाना पाइएन के गर्ने कसो गर्ने। अनि मान्छेले अब चाहिँ लखेट्न खोज्दाखेरि झम्टिदिन्छन्, कोपर दिन्छन्, टोकिदिन्छन्।
पछिल्लो समय गाउँघर तथा सहरमा देखिएका सामुदायिक कुकुर तथा जङ्गली जनावर नियन्त्रणका लागि पनि स्थानीय सरकारले कुनै पहल नगरेको स्थानीयको गुनासो छ। यत्रतत्र देखिने सामुदायिक कुकुर तथा बाँदरहरूका कारण आम सर्वसाधारण जोखिममा परेका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब मध्य प्रदेशको बारामा राहत वितरण गरिएको सम्बन्धी प्रसङ्ग। इस्लामिक संस्था रिलिफ नेपालको आर्थिक सहयोगमा जनजागरण युवा क्लबले बाराका मुस्लिम समुदायका व्यक्तिलाई खाद्यान्न सामग्री वितरण गरेको छ। मुस्लिम समुदायको महान पर्व रमदानलाई लक्षित गरी जागरण युवा क्लबले महागढीमाई नगरपालिका 8 स्थित बेतौनाका 200 बढी मुस्लिम परिवारलाई राहत वितरण गरेको हो। रमदान रोजा आउँदो शुक्रबारदेखि सुरु हुँदैछ। रोजाको समयमा ज्यालादारी गरी खाने मुस्लिम परिवार भोकै घरबाट बाहिर काम गर्न जान नपरोस् भनी विधिपूर्वक रोजा मनाउन सक्ने उद्देश्यले राहत वितरण गरिएको क्लबले जनाएको छ।
बहुत लोग ऐसा बा वार्ड में, महागढ़ीमाई नगर पालिका में, सुवर्ण गांव पालिका में कि जे लोग कमाई ना ओकरा खाए में भी दिक्कत बा। वैसन लोग के मद्देनजर रखते हुए JJYC 12 और इस्लामिक रिलीफ एक महीना तक लेके खाद्यान्न गरीब के घर में पुगो कह के हमनी के 5 किस्म के खाद्यान्न एगो गरीब के घर में देवे वाला अवस्था में बानी सा।
विपन्न परिवारका रमदानको समयमा खाद्य सामग्री नभएकै कारणले कतिपय परिवारले रोजा तोड्नुपर्ने बाध्यता हुने गरेको छ। क्लबले खाद्य सामग्री वितरण गरेपछि स्थानीय खुसी भएका छन्।
यास्मीन खातून हमनी के अथी मिलल बाटे। हमनी के जुम्मा के दिन से रोजा बाटे, रोजा रहे के बाटे। ई रमजान में हमनी के केनाहू कमाए जाए के मन ना करला। हमनी के एक महीना के खर्चा आयल बाटे।
एक महिनाको रमदान रोजामा बिहानै 4 बजे भन्दा पहिला बिहानको खाना खाइसक्नुपर्ने र त्यसपश्चात दिनभर खाना पानी केही नखाई साँझ 7 बजे बेलुकीको खाना खाने चलन रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँकेमा भूमिहीन समस्या सम्बन्धी समाचार। भूमिहीन तथा सुकुम्बासीहरूको समस्या समाधानका लागि नीतिगत पहल जरुरी रहेको बाँकेको नेपालगञ्जमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। लुम्बिनी प्रदेशका भूमिहीन तथा सुकुम्बासीहरूका लागि भूमि व्यवस्थापनमा नीतिगत विषयमा आयोजित कार्यक्रममा सहभागीहरूले समस्या समाधानका लागि नीतिगत पहल गर्न आवश्यक भएको बताए। कार्यक्रममा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नका निमित्त ऐनमै व्यवस्था गरिएको भए पनि आयोग समस्या समाधान गर्नेतर्फ नलागेको आरोप लगाए। सुकुम्बासी समस्या समाधान गर्न वन र निकुञ्जले गर्दा पनि समस्या भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
अब समस्या के छ भन्ने सबैभन्दा बढी वन, हामी कहाँ त वन पनि छ, निकुञ्ज पनि छ, हैन? र राप्ती नदी बाढीका कारणले पनि सबैभन्दा बढी त्यहाँ समस्या छ।
2024 सालमा सर्वेक्षण हुँदै गर्दा है, अब त्यो बेला जङ्गल थियो, अब अहिले के भन्छ भनेपछि त्यहाँ जङ्गल छैन, बस्ती छ, फिल्ड बुकमा जङ्गल देखिन्छ।
कार्यक्रममा बाँके जिल्ला राष्ट्रिय भूमि आयोगका अध्यक्ष श्रवण कुमार यादवले वन मन्त्रालयका कारण भूमिहीनहरूलाई लाल पूर्जा वितरणमा समस्या भएको बताए।
25औं वर्षदेखि होइन, हामी त यहाँ लोकल हौँ, हाम्रो जन्म पनि भएको थिएन, तबदेखि घर बनाएर बसेछन्। अहिले अब जब उसले पूर्जा पाउने बेलामा यो भन्छन् होइन, यस्तो छ अप्ठ्यारो। अब हाम्रो ऐनले त दिन भन्छ, हामीले राइट्स छ। वनको ऐनले त्यसमा कति 50,000 जरिमाना, 5 वर्ष कैद दिने दिलाउने सबलाई त्यस्तो छ।
कार्यक्रममा नापी कार्यालय र मालपोत कार्यालयले वाडाले पहिचान प्रमाणीकरण गर्ने र त्यसपछि कार्यपालिकाले पहिचान प्रमाणीकरण गरेर जिल्ला समन्वय समितिमा पठाए पश्चात नाप नक्सा सुरु गरी जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने बताएका छन्। बाँकेको डोडुवा गाउँपालिका बाहेक अधिकांश पालिकाले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्ने काम गर्दै आएका छन्। अन्त्यमा बुटवलमा जारी तिलोत्तमा गोल्ड कप फुटबल सम्बन्धी समाचार। बुटवलमा जारी 22औं संस्करणको तिलोत्तमा गोल्ड कप अन्तर्गत आजको खेलमा मनाङ मर्स्याङदी क्लब विजयी भएको छ। मनाङ मर्स्याङदी क्लबले विभागीय टोली नेपाल पुलिस क्लबलाई 1 विरुद्ध 2 गोलले हराउँदै सेमिफाइनलको यात्रा तय गरेको हो। खेलको पहिलो हाफमा पुलिस क्लब माथि निकै दबाव राखेको मनाङले पहिलो हाफमा नै 2 गोल गरेको थियो। खेलको दोस्रो हाफमा पुलिस क्लबले केही सुधार गर्दै 1 गोल गर्न सफल भएको थियो। मनाङ मर्स्याङदीका लागि जर्सी नम्बर 21 का प्रसन्न श्रेष्ठले खेलको 32औं मिनेटमा र जर्सी नम्बर 15 का चेतन कुमार थारूले पहिलो हाफको एक्स्ट्रा टाइममा 1 गोल गरेका थिए। क्लबका 16 नम्बर जर्सीका खेलाडी अनिस पेमु लिम्बू र 24 नम्बर जर्सीका जीवन गुरुङले पहिलो कार्ड पाएका थिए। नेपाल पुलिस क्लबका जर्सी नम्बर 9 का बुद्ध बल तामाङले 1 गोल फर्काएका थिए। तामाङले दोस्रो हाफको 17औं मिनेटमा गोल गरे तापनि जित दिलाउन भने सकेनन्। नेपाल पुलिस क्लबका 33 नम्बर खेलाडी मनोज राई र 29 नम्बर जर्सीका कृष्ण गुरुङले पहिलो कार्ड पाएका थिए। रूपन्देही जिल्ला फुटबल सङ्घको आयोजनामा इन्फा टेक्निकल सेन्टर देवीनगरमा चलिरहेको तिलोत्तमा गोल्ड कपमा दुई विभागीय सहित 8 टिम सहभागी भएका छन्। प्रतियोगिताको विजेताले 11,11,111 नगद पुरस्कार पाउने सङ्घले जनाएको छ। गोल्ड कपको उपविजेताले 5,55,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 1 लाख रुपियाँ वा एक थान मोटरसाइकल पुरस्कार पाउँदा उत्कृष्ट फरवार्ड, गोलरक्षक, मिडफिल्डर, डिफेन्स र कोचले जनाई 30,000का दरले नगद पुरस्कार प्राप्त गर्ने जनाइएको छ। त्यस्तै प्रत्येक खेलमा म्यान अफ the म्याचलाई पनि 11,111 रुपियाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। केही दिनदेखि कपिलवस्तुमा फेला परेका नक्कली नोटका कारण सर्वसाधारण त्रसित। नक्कली नोट नियन्त्रणमा प्रहरी असफल, सर्वसाधारणलाई चिन्नै मुस्किल। लमजुङको बेसीसगर सहरबाट निस्किएको फोहोर व्यवस्थापनमा चुनौती। वर्षौंदेखि मर्स्याङदी नदी किनारमा फालिँदै आएको फोहोरका कारण वातावरणमा प्रभाव, महामारीको जोखिम। दाङमा घर पालुवा जनावरसँगै जङ्गली जनावर बाँदरको बढ्दो आक्रमण। महिनामा 200 भन्दा बढी मानिस घाइते हुने गरेको तथ्याङ्क। र रूपन्देहीको बुटवलमा जारी तिलोत्तमा गोल्ड कप अन्तर्गत आजको खेलमा मनाङ मर्स्याङदी क्लब विजयी, नेपाल पुलिस क्लब 2-1 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।